हिजो हामीले शिक्षा नियमावली 2059 मा भएका प्रावधानहरूमा शिक्षकले पाउने बिदा अनि उपदान र निवृत्तभरणको बारेमा छलफल गरेका थियौँ। आज बाँकी कुराहरू अथवा शिक्षकले पाउने सेवा, शर्त र सुविधा सम्बन्धी विषयहरूमा थप कुराहरू आज हामी हेर्नेछौँ। हिजोको फर्मुला एकचोटि तपाईँहरूलाई मैले फेरि सम्झाउने प्रयास गरेँ। हिजो चाहिँ जम्मा न हामीले निवृत्त भरणको फर्मुला तपाईँहरूले पाउँछ कि पाउँदैन भन्ने क्वेसन चाहिँ पछि गर्ने गरी यसमा चाहिँ जम्मा नोकरी वर्षलाई आखिरी महिनाको तलबले गुणन गर्ने र 50 हन्ड्रेडले भाग गर्ने, जति रकम हुन्छ त्यो रकम चाहिँ हुन आउने रकम हो। यो सूत्र हो। किन 50ले गर्नु पर्यो भन्दा टेन्टेटिभ 50 चाहिँ प्रतिशत भनेको खाइपाएको तलबको 50% न्यूनतम हुनुपर्छ भन्ने कुरालाई आधार मानेर चाहिँ यो 50ले भाग गरिएको हो। अब 100ले भाग गर्यो भने त जिरो भइहाल्छ होइन, त्यो भएकाले एभरेज 50ले भाग गरेको हो। र यसमा के भनेको छ भने समान तह, तर भन्ने शब्दलाई याद गरौँ, समान तहका शिक्षकको सुरु तलबभन्दा बढी र आधाभन्दा कम हुने छैन। जति नै वर्ष सेवा काम गरेको भए पनि बेसिक स्यालेरी ग्रेड पाएको स्यालेरीलाई हामी सुरु तलबको भन्छौँ। यो सुरु तलबभन्दा बढी र आधाभन्दा कम छ भन्ने व्यवस्था छैन, गर्न पाइँदैन। अब आज हामी उपचार खर्च हेरौँ। उपचार खर्च कुन तहकोले कति पैसा पाउँछ भनेर पनि धेरै पटक सोधिएका प्रश्नहरूमा पर्छन्। उपचार खर्च प्राथमिक तहका लागि, प्राथमिक तहको शिक्षकको लागि उपचार खर्च 21 महिना बराबरको खाइपाई आएको है, खाइपाई आएको 21 महिना बराबरको तलब पाइन्छ। 20 वर्षलाई आधार मान्ने, 20 वर्ष काम गरिसकेपछि होइन, अनि 21 महिना बराबरको उपचार खर्च पाइने। निमावि तहका लागि 18 महिना बराबरको पाइने, 18 महिना बराबरको, र माध्यमिक तहका लागि चाहिँ 12 महिना बराबरको पाउने। तपाईँ प्राथमिक तहको शिक्षक हुनुभयो भने 21 महिना बराबरको पाउनुहुन्छ 20 वर्षपछि है, 20 वर्षपछि। अनि निमावि तहका लागि हो भने 18 महिना बराबरको पाउनुहुन्छ र माध्यमिक तहका लागि हो भने 12 महिना बराबरको पाउनुहुन्छ। अब आफ्नो कुन तह हो त्यसलाई तपाईँले आधार मान्नुहोस्। अब यसमा पनि तर छ, तर भनेको यसमा पनि प्रतिबन्धात्मक विषयहरू राखिएको छ। यसमा प्रतिबन्धात्मक विषयहरू के हो भन्नुहुन्छ भने प्राविले 21, निमाविले 18, माविले 12 महिना बराबरको पाउने, तर कुनै पनि शिक्षकले माथिल्लो तह र श्रेणीको तलब भत्ता खाइपाई आएको भए सोही तह र श्रेणीको उपचार खर्च पाउने व्यवस्था गरिएको छ। उदाहरणको लागि हेर्नु, अहिले हामीले प्राथमिक तहको लागि 21 महिनाको छ होइन, तर प्राथमिक तहको तृतीय श्रेणीले 21 महिना बराबरको पाउने भयो। अब प्राथमिक तहको द्वितीय श्रेणीको शिक्षकले चाहिँ के हुन्छ भन्दाखेरि निमावि बराबरको तलब खाने भयो भने उसले के गर्छ, अब 18 महिना बराबरको पाउने भयो। हेर्नु, यसले चाहिँ 18 महिना बराबरको पाउँछ। प्राथमिक तहको फर्स्ट क्लास टिचरले माध्यमिक तहको तलब खान्छ सो बराबरको, त्यो भयो भने के हुन्छ भन्दाखेरि उसले चाहिँ मावि फर्स्ट क्लास बराबरको सुविधा पाउँछ भनेपछि 12 महिनाको मात्रै पाउँछ। यसरी प्राथमिक तहको तृतीय श्रेणीले 21 महिना, निमाविको तृतीय श्रेणीले 18 महिनाको पाउने, माविको चाहिँ प्रथम द्वितीय तृतीय जति नै भए पनि 12 महिनाको मात्रै पाउने, उसको छुट्टै थप्ने भन्ने हुँदैन। त्यसकारण प्राथमिक तहको द्वितीय श्रेणीले चाहिँ 18 महिनाको पाउने भयो, किनभने उसले निमाविको तलब खान्छ। माध्यमिक तहको चाहिँ शिक्षक कति भयो, 12 महिनाको पाउने हो, किनभने उसले चाहिँ सरी प्राथमिक तहको फर्स्ट क्लासले चाहिँ कति 12 महिनाको पाउने हो, किनभने उसले चाहिँ माध्यमिक तहको तृतीय श्रेणी बराबरको तलब भत्ता खान्छ। यसकारण माथिल्लो तहको तलब भत्ता खाएको छ भने चाहिँ सोही तह श्रेणीको हुन्छ। अब निमाविको तृतीय श्रेणीले 18 महिनाको खाने भयो, यो हेर्नु, तृतीय श्रेणीले 18 महिना खाने भयो भने अब यसैको द्वितीय श्रेणीले कति खान्छ भन्दा माध्यमिक तहकै खाने हो द्वितीय श्रेणीले पनि। अनि अर्को चाहिँ यसको प्रथम श्रेणीले पनि के गर्छ, माध्यमिक तह बराबरको खान्छ। भनेपछि अब यो निमावि तहको द्वितीय श्रेणी र प्रथम श्रेणीले के गर्दछ, माध्यमिक तहको लागि तलब भत्ता, माध्यमिक तहको तलब भत्ता बराबरको उपचार खर्च पाउँछ। सुरुमा यो किन निर्माण गरियो भन्नुहुन्छ भने प्राथमिक तहको निमाविको र माविको तलब ग्याप हाई थियो, फराकिलो।
ग्याप थियो र यो कानुन बन्दाखेरिको अवस्थामा। तर अहिले चाहिँ निमावि, प्रावि र माविको तलब चाहिँ एकदम न्यारो छ, नजिक नजिकै छ। अब यस्तोमा के हुन्छ भने माध्यमिक तहको तलब धेरै छ, 12 महिनाकोले धेरै हुन्छ भन्ने हाम्रो परिकल्पना हुनसक्छ, त्यो होइन। आजको स्यालेरीमा हामीले हिसाब गऱ्यौँ भने के हुन्छ भने प्राथमिक तहको 21 महिना बराबरको तलब र माध्यमिक तहको 12 महिनाको तलब हिसाब गर्दाखेरि प्राथमिक तहको 21 महिनाको तलब चाहिँ बढी हुन्छ अहिले चाहिँ। पहिले चाहिँ यो माथिल्लो तहमा जाँदा बढी, माथिल्लो तहकै बढी हुने गरी बनाइयो कानुन हो। तर अहिले तलबको रेसियो चाहिँ नजिक नजिक आउँदै गएपछि के हुन्छ भने माथिल्लो तहको भन्दा तल्लो तहको धेरै महिनाको तलब चाहिँ बढी हुने अवस्था छ। त्यस कारण यहाँ यो नोट याद गर्नुहोला, कुनै त जस्तै हामीले 21, 18, 12 महिनाको भन्यौँ, तर कुनै पनि शिक्षकले माथिल्लो तहको तलब भत्ता खाइपाई आएको भए भनेको प्राविले निमाविको बराबरको अनि निमाविले मावि बराबरको अथवा प्रावि फर्स्ट क्लासले मावि बराबरको तलब भत्ता खाइपाई आएको भए सोही तहको सेवा सुविधा पाउनेछ भनेर भनिएको छ। यो मैले तपाईँलाई जुन गरेको छु प्राथमिक तहको, यो चाहिँ तृतीय श्रेणीमा लागु हुँदो रहेछ होइन। माध्यमिक तहको हकमा चाहिँ अर्को भएन, अरूको हकमा प्रावि र निमाविको हकमा माथिल्लो श्रेणीमा उक्लिने अवसर भयो। यो 20 वर्षलाई आधार मानेर दिन्छ है, 20 वर्षलाई आधार मानेर उपचार खर्च दिन्छ। यो 20 वर्षलाई आधार मानेर दिने उपचार खर्चमा के हुन्छ भने तपाईँ 20 वर्ष भएपछि तपाईँ रिटायरमेन्ट लिनुभयो भने तपाईँले एकमुष्ट यो पैसा पाउनुहुन्छ। तर तपाईँ बिचमै बिरामी हुनुभयो, तपाईँ वा तपाईँको परिवार बिच समयमै 20 वर्षै नभइकन बिरामी भयो भने डक्टरको सिफारिस अनुसार भएको खर्चको शोध भर्ना तपाईँले लिन पाउनुहुन्छ। त्यो शोध भर्ना लिँदा चाहिँ दामाशाहीले भनेको 20 वर्षमा 21 महिनाको पाइन्छ भने 10 वर्षमा कति महिना बराबरको पाइन्छ त्यो चाहिँ दामाशाहीले हुन आउने रकम पेस्की लिन पाइन्छ। अनि यसरी लिएको पेस्की पछि पाउने तलबबाट अथवा पछि पाउने सुविधाबाट कट्टी गरिन्छ। निजामती कर्मचारी र शिक्षकको फरक कुरा यहाँ पनि छ। निजामती कर्मचारीको 10 वर्षलाई आधार मानेर यो फर्मुला हुन्छ, तर कर्मचारीको चाहिँ के हुन्छ, शिक्षकको के हुन्छ भने 20 वर्षलाई आधार मानेर यो फर्मुला छ। फर्मुला चाहिँ एउटै हो। अर्को भनेको के हो भने तपाईँको यसरी दिइन्छ, तर निवृत्तभरण पाउने गरी सेवाबाट अलग भएको शिक्षकले पेन्सन भएको छ, ऊ सेवाबाट अलग हुने भयो शिक्षक भने उपचार खर्च लिन बाँकी रकममा 20 वर्ष, 25 वर्ष वा सोभन्दा बढी अवधि भएको शिक्षकले क्रमशः 10, 15 र 20% थप पाउने व्यवस्था गरिएको छ। यो चाहिँ विशेष व्यवस्था हो। कानुनले 18, सरी 21, 18, 12 भने पनि 20देखि 25 वर्ष भयो भने 25 वर्ष वा सोभन्दा माथि भयो भने चाहिँ क्रमशः 10%, 15% र 20%ले थप हुन आउने रकम चाहिँ दिने व्यवस्था गरिएको छ। यो देख्दा सामान्य हुन्छ 10%, 15% र 20% भन्ने, तर ठुलो रकममा यसले निकै महत्त्व राख्दछ। यसरी उपचार खर्च लिन पाउने व्यवस्था गरिएको छ। फेरि याद गर्नुहोस् के रहेछ, प्राथमिक तहको 21, नियमित तहको 18, माध्यमिक तहको 12। यो चाहिँ कमन भयो। एक तह माथिको तलब भत्ता खाइपाएको छ भने सोही तह र श्रेणीको सुविधा पाउने। 20 वर्ष, 25 वर्ष र 30 वर्ष कट्यो भने क्रमशः 20 वर्ष, 25 वर्ष सबभन्दा बढी भयो भने क्रमशः 10, 15 र 20% चाहिँ थप पाउने व्यवस्था गरिएको छ। त्यस्तै अर्को हेर्नु, वार्षिक शैक्षिक भत्ता भन्ने चाहिँ, वार्षिक शैक्षिक भत्ता भनेको चाहिँ के हो भने कुनै पनि शिक्षकको सरकारी कामकाजको सिलसिलामा दुर्घटना परी मृत्यु भएमा वा सोही कारणले पछि मृत्यु भएमा, कुनै शिक्षकलाई मानव विद्यालयमा पठन पाठन गरिरहेको बखत, विद्यालयमा आउँदा जाँदाको बखत, निज शिक्षकलाई काज वा कुनै अन्य काममा तालिम, सेमिनार, गोष्ठीमा पठाउँदाको बाटाको बखत कुनै पनि कारणले दुर्घटना भयो, एक गाडीहरू एक्सिडेन्ट भयो र शिक्षकको मृत्यु भयो वा तत्काल मृत्यु भयो वा तत्काल मृत्यु नभए पनि केही समयपछि मृत्यु भयो भने त्यही कारणले मृत्यु भयो भने चाहिँ दुईजनासम्म सन्ततिलाई 18 वर्ष नपुगुन्जेलसम्म। फेरि भाषा याद गरौँ, कुनै पनि शिक्षकको सरकारी कामकाजको सिलसिलामा दुर्घटना परी मृत्यु भएमा वा सोही कारणले पछि मृत्यु भएमा दुईजनासम्म सन्ततिलाई 18 वर्षको उमेर नपुगुन्जेलसम्म के गर्ने भने यदि त्यो शिक्षक माध्यमिक तहमा अध्ययन गर्ने शिक्षकको हो रहेछ भने, त्यो शिक्षकको बालबालिका माध्यमिक तहमा अध्ययन गर्ने हो रहेछ भने वार्षिक 900 भन्दै वार्षिक शैक्षिक भत्ता भनेको छ, मासिक नसम्झनुहोस् है, यो वार्षिक हो 900। र निमावि र प्राथमिक तहमा अध्ययन गर्ने शिक्षकको लागि चाहिँ के हुन्छ 700 रुपियाँ वार्षिक शैक्षिक भत्ता हो। यो विद्यालयमा पठन पाठन गर्ने प्रयोजनको लागि दुईजनासम्म सन्ततिलाई, प्रत्येकलाई हो है, यो चाहिँ फेरि प्रत्येक सन्ततिलाई भनेको दुईजनालाई अठार अठार सय, सरी नौ नौ सय अथवा सात सात सय रुपियाँ भन्न खोजेकोले। अवस्था के रहेछ, माध्यमिक तहमा अध्ययन गर्ने हो रहेछ भने 900, निमावि र मावि प्राइमी हो भने कति 700। अर्को छ मासिक सन्तति वृत्ति भन्ने छ। हेर्नु केसेस एउटै भयो। अघि हामीले के भन्यौँ, पढ्न जान्छ बालबालिका भने चाहिँ छोराछोरी भने पढाइको लागि हामीले खर्च दिने भयौँ होइन, वार्षिक शैक्षिक भत्ता मासिक सन्तति वृत्ति दिँदाखेरि। अनि ऊ पढाउन जाँदैन भने चाहिँ के अवस्था हुँदो रहेछ भन्दाखेरि मासिक सन्तति वृत्ति दिइन्छ। पठन पाठन नगर्न पनि सक्छ शिक्षकको छोराछोरीले भनेर यो सुविधा राखिएको छ। यसमा चाहिँ के हो भने मासिक सन्तति वृत्तिको अतिरिक्त भनेको अघि सरी वार्षिक शैक्षिक भत्ताको अतिरिक्त, त्यो वार्षिक शैक्षिक भत्ता 500 700 पनि पाउँछ, त्यसको अतिरिक्त कुनै पनि शिक्षकको सरकारी कामकाजको सिलसिलामा दुर्घटना परी मृत्यु भएमा वा सोही कारणले पछि मृत्यु भएमा निजको दुईजनासम्म सन्ततिलाई 18 वर्ष नपुगुन्जेल वार्षिक कति दिने भने यो चाहिँ सुरु तलबको हुन्छ, याद गर्नुहोला। अरू जहिले पनि हामीले के गर्छौँ भने यहाँनिर तपाईँले सबै ठाउँमा खाइपाएको तलब हुन्छ, तर शिक्षक चाहिँ मरेर गइसक्ने भएको कारणले गर्दा यहाँ चाहिँ सुरु तलबको हुन्छ, बेसिक स्यालेरी। जस्तै यो त हामीले 18 वर्ष नपुगुन्जेलसम्म दिनुपर्ने हुन्छ। मानौ शिक्षकको मृत्यु आज भयो फागुन 12 गते होइन, 81 फागुन 12 गते मृत्यु भयो भने अब 82, 83, 84, 85, 90सम्म दिने, हामी त 18 वर्ष नपुगुन्जेलसम्म दिने भनेका छौँ। कति हुन्छ भन्ने कुरो थाहा हुँदैन। अब त 90 वर्षमा त शिक्षकको ग्रेड कति हुन्छ, उसले कामै नगरेपछि ग्रेड त पाक्दैन, शिक्षक मरिसकेपछि ग्रेड पाक्दैन। त्यसले गर्दाखेरि जहिले पनि के हुन्छ भने सुरु तलबको हुन्छ, बेसिक स्यालेरी। जस्तै आधार त माध्यमिक तहको स्यालेरी अहिले सुरु इन्ट्री 40,000 छ भने माध्यमिक तहको तृतीय श्रेणीको त्यो 40,000को 8% हो है, यो चाहिँ सुरु तलबको 8%। अब यसमा के गर्यो भने माध्यमिक तह प्रथम श्रेणीका लागि 8%, माध्यमिक तह द्वितीय र तृतीय श्रेणीको लागि 10% र अन्यको लागि चाहिँ 12% छुट्याएको छ। माध्यमिक तह प्रथम श्रेणीको लागि कति 8%। त्यो शिक्षक माध्यमिक तहको प्रथम श्रेणीमा को थियो भने 8%, द्वितीय र तृतीय श्रेणीको थियो भने द्वितीय र तृतीय श्रेणीको थियो भने कति भन्दा 10% र अन्य शिक्षक भनेको कुन प्राइभेट र निमाविको लागि है, छोटो बनाएको त्यसलाई याद गर्नु 12% पाउँछ। यो सुरु तलबको बेसिक स्यालेरीको ग्रेड बाहेकको तलबलाई हामी सुरु तलब भन्छौँ। आखिरी तलब भनेको ग्रेड सहितको खाइपाएको तलब हो भने आखिरी तलब हुन्छ। सुरु तलब भनेको बेसिक स्यालेरी हो, ग्रेड नजोडिएको स्यालेरी हो। यो चाहिँ के हुन्छ सुरु तलब हो। के रहेछ त्यो शिक्षक दुर्घटना पर्ने शिक्षक माध्यमिक तह प्रथम श्रेणीको रहेछ भने सुरु तलबको 8%, द्वितीय र तृतीय श्रेणीमा बढो भएको रहेछ भने 10%, अन्य शिक्षक भनेको निमावि र प्राविको शिक्षक रहेछ भने 12% चाहिँ सुरु तलबको दिने व्यवस्था गरिएको छ। अघि तपाईँहरूलाई वार्षिक 900 र 700 चाहिँ एकदमै कम भयो भन्ने लाग्छ होइन, त्यो पनि दिने यो पनि दिने भयो भने चाहिँ के हुन्छ, यसले चाहिँ व्यवहार सञ्चालन गर्न सकिन्छ। यसलाई चाहिँ नराम्रो खर्च अथवा कम खर्च भन्न मिल्दैन। ओके, सम्झनु भयो है, याद गर्नुहोस् त के रहेछ, वार्षिक शैक्षिक भत्ता र मासिक सन्तति वृत्ति दिने कुरा के रहेछ, कुनै पनि शिक्षक सरकारी कामकाजको सिलसिलामा दुर्घटना परी मृत्यु भएमा वा सोही कारणले मृत्यु भएमा निजको दुईजनासम्म सन्ततिलाई 18 वर्ष नपुगुन्जेलसम्म, दुईजनासम्म सन्ततिलाई 18 वर्ष नपुगुन्जेलसम्मका लागि दिइने हो रहेछ। अनि यसलाई चाहिँ के रहेछ, सुरु तलबको 8% माध्यमिक तहको प्रथम श्रेणीलाई, अनि माध्यमिक तहको द्वितीय र तृतीय श्रेणीको लागि 10% र अन्य शिक्षकको लागि 12% दिने व्यवस्था गरिएको रहेछ। दुइटै होइन, वार्षिक शैक्षिक भत्ता र मासिक सन्तति वृद्धि दुइटै। ओके, अर्कोमा जाउँ। अर्को छ आजीवन पारिवारिक वृत्ति भन्ने पनि छ, व्यवस्था गरिएको छ। यो आजीवन पारिवारिक वृत्तिमा जानुभन्दा पहिले म तपाईँलाई फेरि एकचोटि निवृत्त भरणको स्लाइडमा जान्छु। हामीले हिजो पढेको ठाउँमा यहाँ गएँ। यो फर्मुला हामीले के भनेको थियौँ, जम्मा नोकरी वर्षलाई आखिरी महिनाको तलबले गुणन गर्ने र 50ले भाग गर्दा हुन आउने जुन रकम छ त्यो रकम चाहिँ हुने भनेर हामीले भनेका थियौँ। यसमा के छ भन्नुहुन्छ भनेदेखि यो हुन आउने रकममा निवृत्तभरण निकाल्दाखेरि हिजो कुरो सम्झाएँ है, यसरी आउने तलब मासिक रूपमा सम्बन्धित शिक्षकले के गर्छ, निवृत्त भर्नको लागि अथवा उसको पेन्सन बनाएर खान्छ। तर पेन्सन खान सुरु गरेको कुनै पनि शिक्षकको 7 वर्ष नहुँदै मृत्यु भयो, 7 वर्ष नपुग्दै मृत्यु भयो भने निजको इच्छाएको व्यक्तिले 7 वर्षसम्म उसले खाइपाएको पुरा र 7 वर्षपछि त्यसको आधा पाउने व्यवस्था गरिएको छ, आधा पाउने व्यवस्था गरिएको छ। परिवार बाहेक अन्य व्यक्तिलाई इच्छा आयो भने 7 वर्ष पुगेपछि त्यस्तो खालको सुविधा पाउने व्यवस्था छैन। त्यो विषयलाई हामीले याद गर्नुपर्ने हुन्छ है, किनभने भोलि तपाईँ जो कम्प्लिट कोरा साथीहरू हुन्छ, फारम भर्दाखेरि इच्छाएको व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ सिटरोलमा। त्यो सिटरोलमा इच्छाएको व्यक्तिको नाम लेख्ने बेलामा विशेष ध्यान दिनुहोला। ओके, अर्को छ आजीवन पारिवारिक वृत्ति, त्योसँग मैले टाइप गर्न मात्रै छोडेको, त्यो चाहिँ रेगुलरबाट आयो। अब अर्को चाहिँ के हो भने विद्यालयको कामको सिलसिलामा काजमा खटिगएको अवस्थामा दुर्घटनामा परी वा सोही कारणबाट पछि कुनै शिक्षकको मृत्यु भएमा निजको नज होइन है, निजको विदुर पति वा पत्नीलाई झोकिन्छ। कति साथीहरूले त्यो नि के हो सर भन्नुहुन्छ भन्ने लाग्छ। निजको विदुर पति वा पत्नीलाई फेरि सुरुबाट गरौँ है। विद्यालयको कामको सिलसिलामा काजमा खटिगएको अवस्थामा दुर्घटनामा परी वा सोही कारणबाट पछि कुनै पनि शिक्षकको मृत्यु भएमा निजको विदुर पति वा पत्नीलाई त्यस्तो शिक्षकले पाउन सक्ने न्यूनतम निवृत्तिभरणको 50% हुन आउने रकम आजीवन पारिवारिक वृत्ति स्वरूप दिइन्छ। यो चाहिँ विशेष अवस्था हो, किनभने दुर्घटना परेको छ भने यो अवस्थामा चाहिँ यो पाउने व्यवस्था गरेको छ। श्रीमान वा श्रीमतीलाई है, विदुर पति वा पत्नीलाई, अरूलाई होइन, फेरि यो इच्छाएको व्यक्तिले पाउँछ भन्ने कुरो होइन है। पाउन सक्ने न्यूनतम निवृत्तिभरणको भनेपछि यसबाट के हुन्छ भन्नुहुन्छ भने उसले 20 वर्षमा जति निवृत्तिभरण पाउँथ्यो त्यसको 50% भन्ने अवस्था देखिन्छ न्यूनतम भनेको चाहिँ। आजीवन पारिवारिक वृत्ति, यसको नाम याद गर्नु होला। मैले अघि भनेको एउटा के थियो, मासिक सन्तति वृत्ति, त्योभन्दा अघि भनेको थिएँ वार्षिक शैक्षिक भत्ता। वार्षिक शैक्षिक भत्ता चाहिँ माध्यमिक तहमा अध्ययन गर्ने शिक्षकको लागि 700, अरूलाई 200, सरी माध्यमिक तहको लागि 900 र अरूलाई 700। मासिक सन्तति वृत्ति माध्यमिक तहको प्रथम श्रेणीको 8%, माविकै द्वितीय र तृतीय श्रेणीको 10% र प्राविधिक निभाइको लागि चाहिँ 12% थियो। भने यो चाहिँ के हो, आजीवन पारिवारिक वृत्ति न्यूनतम निवृत्तिभरणको 50% विधुर पति वा पत्नीले पाउने, अरू व्यक्तिले यो सुविधा पाउँदैन। नेक्स्ट स्लाइड हेरौँ। यसरी कुनै पनि शिक्षक सरकारी कामकाजको सिलसिलामा दुर्घटनामा परी मृत्यु भएको हो वा होइन, कुनै पनि शिक्षकको सरकारी कामकाजको सिलसिलामा दुर्घटनामा परी मृत्यु भएको हो वा होइन भनेर सिफारिस गर्नका लागि एउटा वृत्ति सिफारिस समिति भन्ने हुन्छ जिल्लामा। त्यो वृत्ति सिफारिस समितिको अध्यक्ष चाहिँ को हुन्छ भन्दाखेरि प्रमुख जिल्ला अधिकारी, प्रमुख अधिकारी अध्यक्ष रहने, प्रमुख जिल्ला अधिकारी अध्यक्ष रहने। अनि त्यसपछि जिल्ला प्रहरी कार्यालयको प्रमुख, सम्बन्धित विद्यालयको प्रहरी, स्वास्थ्य कार्यालयको प्रमुख अनि प्रतिनिधि नेपाल जिल्ला शिक्षक युनियन अनि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सदस्य सचिव रहने गरी यस्तो खालको चाहिँ कम्बिनेसनमा एउटा वृत्ति सिफारिस समिति भन्ने छ, 6 सदस्य। यो वृत्ति सिफारिस समितिले गरेको सिफारिसको आधारमा कुनै पनि शिक्षक सरकारी कामकाजको सिलसिलामा दुर्घटनामा परी मृत्यु भएको हो वा होइन भन्ने कुराको यसले सिफारिस गरेपछि मात्रै राष्ट्रिय किताबखाना शिक्षाले यसको वृत्तिको लागि यकिन गर्ने काम गर्छ। सरकारी कामकाजको सिलसिलामा बाहेक अन्य सिलसिलामा मृत्यु भएको रहेछ भने यो समितिले सिफारिस गर्दैन। क्वेसन सोधिन्छ, वृत्ति सिफारिस समितिको अध्यक्ष को हुन्छ अथवा वृत्ति सिफारिस समितिको सदस्य सचिव को हुन्छ? यो अध्यक्षको सोधेको छ दुई तिनचोटि, सदस्य सचिवको भन्दा पनि वृत्ति सिफारिस समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी प्रजिया सिडिओ होइन भन्ने व्यवस्था छ भने यसको सदस्य सचिवमा को हुन्छ भन्दा शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख चाहिँ यसको सदस्य सचिव रहने व्यवस्था गरिएको छ। अब हामीले अहिलेसम्म के हेऱ्यौँ भने शिक्षकले पाउने सेवा, शर्त र सुविधाका विषयमा मात्रै बोल्यौँ। अब नराम्रो काम गर्यो भने सजाय हुन्छ भन्ने कुरो पनि हामीले अहिले जानेर गयौँ भने पछि सजिलो हुन्छ, किनभने अब हामी लामो समय छैन, म तपाईँलाई पटक पटक भनेको छु, अर्को वर्ष यति बेलासम्ममा तपाईँहरू सिफारिस भएर विद्यालयमा पुगिसक्ने हो। त्यसैले अब सजायको विषयलाई हेर्दा चाहिँ सजायको सामान्यतया 5 किसिमका सजाय छन्। एउटा नसिहत दिने सजाय, कुनै पनि शिक्षकले तोकिएको जिम्मेवारी पुरा गरेन भने, समयको परिपालन गरेन भने, आफ्नो ड्युटीलाई परिपालन गरेन भने के गरिन्छ भन्दा नसिहत दिन्छ। अनि अर्को छ बढीमा 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने। तलब वृद्धि रोका चाहिँ 5 वर्षसम्म गर्न सकिँदो रहेछ। 2 वर्षसम्म हेड टिचरले गर्छ, 5 वर्षसम्म गर्नु पर्यो भने विद्यालय व्यवस्थापन समितिले गर्छ। त्यस्तै अर्को छ 2 वर्षसम्म तलब बढुवा रोका गर्ने। कुनै पनि शिक्षकले तोकिएको जिम्मेवारी पुरा गरेन भने तोकिएको अधिकारीले बढीमा 2 वर्षसम्म बढुवा रोका गर्न सक्छ। त्यस्तै अर्को हो भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य नठहरिने गरी, ठहरिने गरी होइन, अयोग्य नठहरिने गरी सेवाबाट हटाउने। अर्को चाहिँ भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट हटाउने। जस्तै कुनै पनि शिक्षकलाई अख्तियार सम्बन्धी कुनै पनि मुद्दा पर्यो, त्यो मुद्दा उसले हार्यो भने के हुन्छ, भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त हुन्छ र उसले कुनै पनि प्रकारको सेवा सुविधा पाउँदैन। त्यसैले यो पनि हामीले जानकारीमा राख्नुपर्ने हुन्छ। मलाई केही हुँदैन भन्ने हिसाबले मात्रै हामीले अगाडि बढ्न हुँदैन, समय र परिस्थितिले फरक फरक गरिरहेको हुन्छ। ओके, 5वटा अवस्था है, याद गर्नुहोस् त। सजाय 5वटा के के? नसिहत दिने, बढीमा 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने, बढीमा 2 वर्षसम्म बढुवा रोका गर्ने, भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट हटाउने। अर्को भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट हटाउने। नेक्स्ट स्लाइडमा जाउँ, कसलाई कसरी हटाउने। 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षमा बढ रोका गर्ने अवस्था कस्तो अवस्थामा त्यस्तो हुन्छ त हेर्नु। अनुशासनहीन काम गरेमा, अनुशासनहीन काम गर्यो भने कुनै पनि शिक्षकले 5 वर्षमा तलब वृद्धि वा 2 वर्षमा बढ रोका गर्ने अवस्था सिर्जना हुन्छ। बराबर विद्यालयको समयमा परिपालन नगरेको, निश्चित समयमा नआउने होइन, अनि एकपटक आज पनि ढिलो, भोलि पनि ढिलो, पर्सि पनि ढिलो गरेर पटक पटक चाहिँ समयको परिपालन गरेन भने। अर्को शिक्षकको आचरण सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको नियम 133 गरिएको छ। त्यो आचरण सम्बन्धी व्यवस्थाको परिपालन गरेन भने फेरि त्यस्ता आचरणहरू कार्यालयले आफैले पनि बनाएको हुनसक्छ स्कुलले। अर्को छ कार्यक्षमताको अभाव भएमा, पठन पाठन गर्न सकेन भने। अर्को छ हटाइएको तालिममा प्रशिक्षणमा भाग लिन नगएमा, कुनै पनि शिक्षकलाई तालिममा पठाएको छ भाग लिन गएन भने त्यसलाई पनि के हुन्छ, 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका गर्न सकिन्छ भने। त्यसरी छनौट भएको स्टाफको छनौट भयो होइन, उसलाई तालिममा पठाउनु पर्ने थियो, तर हेडमास्टरले पठाएन भने, हेड टिचरले पठाएन भने प्रहरीले तालिम वा प्रशिक्षणमा छनौट भएका शिक्षकलाई सहभागी हुन पठाएन भने त्यस्तो खालको हेड टिचरलाई चाहिँ 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बोर्ड रोका गर्न सक्ने अवस्था छ। ओके, यी अवस्था नबिर्सौँ है, छवटा अवस्था। के का अवस्था? सजाय गर्दा कस्तो सजाय? 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बोर्ड रोका गर्ने अवस्था। अनुशासनहीन काम गरेमा, बराबर विद्यालयको समय परिपालन नगरेमा, आचरण सम्बन्धी नियम उल्लङ्घन गरेमा, कार्यक्षमताको अभाव भएमा, हटाइएको तालिममा प्रशिक्षणमा भाग लिन नगएमा र प्रहरीले तालिममा प्रशिक्षणमा छनौट भएका शिक्षकलाई सहभागी हुन नपठाएमा। अब हामी नियुक्ति लिएर विद्यालयमा गएपछि अथवा जो साथीहरू अहिले विद्यालयमा कार्यरत हुनुहुन्छ, तपाईँहरूको विद्यालयमा एउटा प्रधान अध्यापक पद छ होइन, त्यो प्रधान अध्यापकको पद किन राखियो त विद्यालयमा भन्दाखेरि याद गर्नुहोला, विद्यालयको प्राज्ञिक र प्रशासकीय प्रमुख रहने, प्राज्ञिक र प्रशासकीय प्रमुख रूपमा हेड टिचर रहने व्यवस्था गरिएको छ। हेड टिचर समान तहको भए पनि उसलाई अथोरिटीको हिसाबले चाहिँ विद्यालयको प्राज्ञिक र प्रशासकीय प्रमुखका रूपमा रहने व्यवस्था गरिएको छ। र यो चाहिँ के हुन्छ भने हेड टिचर 5 वर्षका लागि नियुक्ति हुने व्यवस्था गरिएको छ। विद्यालयको प्राज्ञिक र प्रशासकीय प्रमुखको रूपमा रहने, 5 वर्षका लागि नियुक्ति हुने, पुनर्नियुक्ति हुन सक्ने, पुनर्नियुक्ति हुन पनि सक्छ। र यसरी टिचरलाई हेड टिचर बनाउनु पर्यो भने के हुन्छ, उसको मूल्याङ्कन गरिएको हुन्छ। त्यो मूल्याङ्कनमा उसले अङ्क प्राप्त चाहिँ मूल्याङ्कनका आधार तल्लो स्लाइडमा छ, 60 अङ्क चाहिँ ल्याउनुपर्छ। न्यूनतम 60 अङ्क प्राप्त नगरेको व्यक्ति हेड टिचर हुन सक्दैन। कुनै शिक्षकले अध्यापन गरेको विषयमा लगातार 3 वर्षसम्म 15% भन्दा बढी विद्यार्थी असफल भएमा वा कुनै शिक्षकले लापरवाही वा अनुशासन गरेमा वा त्यस्तो शिक्षकको 2 वर्षसम्म तलब वृद्धि रोका गर्ने काम पनि हेड टिचरको अथोरिटी हो। हेड टिचरले यो धेरै ठाउँमा थाहा पाउनु भएको छैन, उहाँहरूले गुनासो गर्नुहुन्छ, कारवाही गर्नुहोस् भन्नुहुन्छ होइन। तर के हो भनेदेखि कुनै शिक्षकले पठन पाठन गरेको विषयमा लगातार 3 वर्ष 15% भन्दा बढी विद्यार्थी असफल भएमा वा अनुशासनहीन काम गरेको कुनै पनि शिक्षकले भने त्यस्तोलाई 2 तलब वर्षसम्म तलब वृद्धि रोका गर्ने अथोरिटी चाहिँ हेड टिचरसँग हुन्छ। ओके, याद गर्नु हो के कामको लागि चाहिँ हेड टिचर? पहिले प्र भनेको शिक्षक भनेको को रहेछ? शिक्षक भन्नाले विद्यालयको अध्यापक सम्झनुपर्छ र सो शब्दले प्र समेतलाई जनाउँछ। विद्यालयमा रहने प्र किन भन्दा विद्यालयको प्राज्ञिक र प्रशासकीय प्रमुखका रूपमा, प्राज्ञिक र प्रशासकीय प्रमुखका रूपमा रहनका लागि चाहिँ हेड टिचरको व्यवस्था गरिएको छ।
अब हेड टिचर छनौटका आधारहरू हेरौँ। हेड टिचर छनौटका आधारहरू हेर्दाखेरि शैक्षिक योग्यता जम्मा यसका मुख्य छवटा आधारहरू छन् होइन। शैक्षिक योग्यता बाबत कति छ भन्दा तपाईँको न्यूनतम शैक्षिक योग्यताको 15 अङ्क, माथिल्लो शैक्षिक योग्यताको 10 गरेर यसको कति हुन्छ? 25 अङ्क हुन्छ। न्यूनतम शैक्षिक योग्यता बापत 15, माथिल्लो शैक्षिक योग्यता बापत 10। त्यस्तै शिक्षण अनुभवमा 25 अङ्क हुन्छ, शिक्षण अनुभवको अङ्क 25। अनि तालिम भन्ने हुन्छ। यो तालिम चाहिँ के हुन्छ भनेर भने शैक्षिक तालिम भनेर एउटा राखिएको हुन्छ, यो चाहिँ एकाडेमिक तालिम भयो। अनि विद्यालय व्यवस्थापन तालिम भनेर चाहिँ 2 दिन 2 अङ्क राखिन्छ। यो विद्यालय व्यवस्थापन तालिम चाहिँ 2 दिनको हुन्छ, भनेको 2 अङ्क बराबरको हुन्छ, 2 दिनको होइन, 2 अङ्क बराबरको हुन्छ। 1 महिना तालिमलाई हामी व्यवस्थापन तालिम भन्छौँ। अहिले यो खालको तालिम यो सुरुवात खासै भएको छैन। अनि अर्को भनेको चाहिँ अध्यापन गरेको विषयमा, आफूले अध्यापन गरेको विषयमा 12 प्राप्त नतिजा चाहिँ कति? 12 को हुने। सिकाइ उपलब्धि कसरी निकाल्ने भन्ने फर्मुला हामी शिक्षक सेवा आयोगको नियमावलीमा बौडुवाको फारममा पढ्छौँ है, बौडुवा सम्बन्धी विषयमा पढ्छौँ। शिक्षक सेवा आयोगको नियमावलीमा छ त्यो चाहिँ, अहिले हामी शिक्षा नियमावलीमा पढ्दैछौँ। अनि अर्को चाहिँ विद्यालय विकास प्रस्ताव बापत 10 अङ्क र विद्यालयको विकासको प्रस्तुति बापत 4 अङ्क प्राप्त, जम्मा 14 हो। यो सोधेको छ एकचोटि, प्रधानाध्यापकमा छनौटको आधारमा विद्यालय विकास प्रस्ताव बापत कति अङ्क निर्धारण गरिएको छ भनेर सोधिएको प्रश्न हो यो, 14 अङ्क है। अनि नेतृत्व लिन सक्ने क्षमता भनेको छ। अब यहाँ जिल्ला शिक्षा अधिकारीबाट मूल्याङ्कन हुने भनेर राखेको छ, मैले पहिलेकै स्लाइडलाई यो भनेको चाहिँ शिक्षा विकास तथा समन्वय इकाइबाट भन्नु पर्थ्यो, यो पनि भएन। किन मैले तपाईँलाई यो चेन्ज गरिनँ भन्नुहुन्छ भने अहिले प्रहर छनौटको नियुक्ति चाहिँ कार्यविधिहरू बनाएर सम्बन्धित पालिकाले आफै गर्ने हुँदा जिल्लामा पुग्दै पुग्दैन, जिल्लामा पुग्दैन। त्यो भएकाले यो मैले पुरानै कुराहरू राखेँ, तर यो जिल्लामा नपुगेपछि के हुन्छ अब सम्बन्धित पालिकाको शिक्षा हेर्ने प्रमुखले 5 नम्बर हाल्छ। यो 5 नम्बर जुन छ यो चाहिँ जिल्लामा पुग्दैन, अब इकाइ प्रमुखमा पनि पुग्दैन, सबैको जिल्ला शिक्षा अधिकारीमा पनि पुग्दैन। यो सिधै के भयो भन्दाखेरि इकाइ प्रमुखले हाल्ने भयो, शिक्षा प्रमुखले हाल्ने भयो। व्यवस्थापन समितिको मूल्याङ्कनबाट 5 अङ्क यो उहाँहरूले आफै दिनुहुन्छ। अनि सम्बन्धित विद्यालयका टिचरले आफूले पनि नम्बर हाल्नुहुन्छ, सबै टिचरले गोप्य नम्बर हालेको हुन्छ 2 अङ्क। यसरी चाहिँ नेतृत्व लिन सक्ने क्षमतामा 12 अङ्क छुट्याइएको छ। यो 12 अङ्क हुन्छ। यो शैक्षिक योग्यता बापत कति मात्रै भनौँ भने दुइटै तपाईँले यहाँ जोडेर 25 भन्नुपर्छ है। यहाँ चाहिँ शैक्षिक योग्यता बापत 25 अनि तालिम बापत 12, शैक्षिक योग्यता बापत 25, तालिम बापत 12, अध्यापन गरेको विषयमा प्राप्त नतिजा 12, विद्यालय विकास प्रस्ताव बापत 14, अनि नेतृत्व लिने क्षमता बापत 12 अङ्क निर्धारण गरेको छ। यसरी यो अङ्कमा, यो 100 अङ्कको भयो, यो 100 अङ्कमा कम्तीमा 60% अङ्क प्राप्त गरेको व्यक्ति मात्रै हेड टिचरको लागि योग्य ठहर्छ। ओके, फेरि एकचोटि याद गर्नुहोस् त, के हुन्छ? शैक्षिक योग्यता बापत 25, न्यूनतमको 15, माथिल्लोको 10, अनुभव बापत, शिक्षा अनुभव बापत 25, 25 25 50 भइहाल्यो 100मा होइन। तालिम बापत 12 अङ्क, 10 शैक्षिक तालिम भनेको आइएड बिएड एमएड गरेको छ भने 10, अनि विद्यालय व्यवस्थापनको तालिम लिएको छ भने 2 अङ्क, अध्यापन गरेको विषयमा प्राप्त नतिजामा 12 अङ्क, विद्यालय विकास प्रस्तावमा 14 अङ्क, विकास प्रस्तावको मूल्याङ्कन 10, प्रस्तुतिकरणलाई 4 गरी 14, नेतृत्व लिन सक्ने क्षमतामा 12। यसमा चाहिँ सम्बन्धित पालिकाको शिक्षा प्रमुखले दिने, जिल्लाभरिको भयो भने इकाइ प्रमुखले दिने 5, विद्यालय व्यवस्थापनको मूल्याङ्कनबाट हुने 5 र सम्बन्धित शिक्षकहरूले हालेको नम्बर 2 गरी जम्मा 12 अङ्क हुन्छ। अब यो डिटेलमा हामीले न्यूनतम शैक्षिक योग्यताको प्रथम श्रेणी भए 15, द्वितीय भए 13, तृतीय श्रेणीको लागि भनेर 11, यो तपाईँलाई फुर्सदमा जानकारीको लागि हेर्नुहोला होइन।
यसलाई चाहिँ हाम्रो यो जाँच प्रयोजनको लागि यति डिटेल सोधिएको छैन अहिलेसम्म र सोधिँदैन, तर सोधिँदैन भनेर नजान्न चाहिँ नमिल्ने। यो स्लाइडलाई तपाईँहरूले यो स्लाइडलाई चाहिँ डिटेल याद गर्ने, यो स्लाइडमा एकचोटि सरस्वती आँखा लगाउनु होला। यसलाई ब्रेकडाउन गरेको छ। यो बढुवा प्रयोजनहरूमा चाहिँ यो अलिकति इम्पोर्टेन्ट हुन्छ, खुल्लाको लागि चाहिँ यसले त्यति धेरै उ गर्दैन। अर्को यो स्लाइड फेरि याद गर्नुपर्ने हुन्छ हामीले। यो स्लाइडमा के हो भने सामुदायिक विद्यालयको प्रयोजन अघि हामीले के भनेका थियौँ, के का लागि विद्यालयको प्राज्ञिक र प्रशासकीय प्रमुखका रूपमा रहने गरी के हुन्छ, हेड टिचर रहने व्यवस्था गरेको छ भनेका थियौँ। त्यो हेड टिचरले के छ, माध्यमिक तहको हेड टिचरले मासिक 500, निम्न माध्यमिक तहको प्रहरले मासिक 300 र प्राविधिक तहको प्रहरले चाहिँ 200 पाउने व्यवस्था गरिएको छ। यो भत्ता मासिक भत्ता हो, यो एकदमै कम लाग्छ हामीलाई होइन, तर कम भयो भने के हुन्छ, अथोरिटीको हिसाबले हेड टिचर भनेको हेड टिचरै हो। त्यो भएको कारणले गर्दा यसलाई हामीले राम्रै अङ्क मान्न, राम्रै रकम मान्नुपर्ने अवस्था सिर्जना छ। मासिक चाहिँ सोधेको छ निम्न माध्यमिक तहको प्रभत्ता कति हुन्छ भनेर, यो चाहिँ 300, प्रावि 200, निमावि 300, मावि 500। अर्को छ महिला शिक्षकको पद रहने भन्ने व्यवस्था गरिएको छ एउटामा। सबै तहमा महिला शिक्षकको पद राख्नुपर्छ भनेर सिफारिस गर्ने रिपोर्ट भनेको राष्ट्रिय शिक्षा आयोग 2049 हो। त्यो राष्ट्रिय शिक्षा आयोगले गरेको सिफारिसमा के भयो भनेदेखि प्राथमिक विद्यालयमा उसले सबैमा भनेको थियो तर त्यो लागू भएन। पछि शिक्षा नियमावलीमा आइसकेपछि 2059बाट सुरु भयो, 49बाट सुरु भयो। अनि 59सम्मको नियमावलीमा आइसकेपछि के गर्यो भने सबै तहमा भन्थ्यो सिफारिसमा, तर यहाँ के भयो, प्राथमिक विद्यालयमा 3जनासम्म शिक्षक भए, 3जनासम्म शिक्षक दरबन्दी भए कति, एकजना महिला हुनुपर्छ। कुनै पनि विद्यालयमा प्राथमिक तहमा प्राथमिक 3वटा टिचर दिएको छ भने कम्तीमा एकजना महिला, 7जनासम्म शिक्षक दरबन्दी भए 2जना र सोभन्दा बढी 8भन्दा बढी दरबन्दी छ भने के हुन्छ, कम्तीमा 3जना महिला रहने व्यवस्था गरिएको छ। यो क्वेसन धेरै पटक सोधिएको क्वेसन हो। प्राथमिक तहमा जम्मा दरबन्दी सङ्ख्या 7 भए कम महिला शिक्षकका दरबन्दी कति कायम हुन्छ भनेर प्रश्न सोध्छ है। प्राथमिक विद्यालयमा 3जनासम्म शिक्षक दरबन्दी भए 1जना, 7जनासम्म शिक्षक दरबन्दी भए 2जना र सोभन्दा बढी शिक्षक दरबन्दी भए कम्तीमा 3जना महिला शिक्षक रहने व्यवस्था गरिएको छ। यो स्लाइडलाई हामी अलिक ध्यान दिउँ। अब अरू थप जानकारी, हामीले कमन कुराहरूको थप जानकारी भने मैले तपाईँलाई सबै नियमावलीमा भएका मूलभूत विशेषताहरूमध्ये विद्यालयले एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा 220 हुनुपर्ने भनेर तोकिएको छ। तपाईँले फेरि केमा कन्फ्युजन नहुनुहोस् भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 छुट्टै भनेको छ नि सर, 205 दिन हो नि भनेर नसम्झिनुहोस् है। अहिले हामी 220 सम्झौँ किनभने नियमावली पढ्दैछौँ। सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कम्तीमा 24 पिरियडको कक्षा लिनुपर्छ। हप्तामा 24 पिरियड पढाउनुपर्छ कम्तीमा, भनेको एक दिनमा कतिवटा, छवटा, के अरे चारवटा, कम्तीमा चारवटा पढ्न आउँछ। त्यसपछि विद्यालयले शैक्षिक सत्र सुरु भएको मितिले एक महिनाभित्र नयाँ विद्यार्थी भर्ना गरिसक्नुपर्छ। नयाँ विद्यार्थी भर्ना गरिसक्नुपर्छ भनेको शैक्षिक सत्र सुरु हुने फागुनमा सुरु हुने दुर्गम क्षेत्रका केही जिल्ला बाहेक बाँकी जिल्लाले चाहिँ वैशाखमा शैक्षिक सत्र सुरु हुनेले यसलाई अनिवार्य रूपमा एक महिनाभित्र सक्नुपर्छ। तर कुनै पनि विद्यार्थी एक महिनाभन्दा पछाडि आयो भने पनि उसलाई विद्यालयको अवसरबाट वञ्चित गर्न नमिल्ने भएकोले थप एक महिनासम्म उसलाई भर्ना गर्न सकिन्छ। दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षा, यो अस्ति हामीले ऐन पढ्दाखेरि भनेका थियौँ। दुविष, दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षा होला होइन। दुविष चाहिँ के हुन्छ भन्दाखेरि साधारण शिक्षा सरह हुनेछ, साधारण शिक्षा सरह हुनेछ। यो भनेको संस्कृत होइन, प्राविधिक होइन, साधारण शिक्षा हो भन्न खोजेको हो। त्यस्तै अर्को भनेको कुनै संस्थाले विशेष शिक्षा सञ्चालन गर्न अनुमति गर्न चाहेमा विशेष शिक्षा परिषद समक्ष निवेदन दिनुपर्छ। यो व्यवस्था अहिले पनि छँदैछ, तर अब अहिले कानुनहरू बाजिएको अवस्थामा यो विशेष परिस्थिति हो। कसैले विशेष शिक्षाको कक्षा सञ्चालन गर्छु भनेर सम्बन्धित पालिकामै निवेदन दियो भने पनि पालिकाले अनुमति र स्वीकृति दिन सक्छ, किनभने स्थानीय सरकार सञ्चालन ऐनले त्यो अधिकार दिएको छ। तर अब यहाँ अहिले चाहिँ के छ भने प्रचलित कानुन नै आकर्षित हुने भन्दाखेरि चाहिँ सङ्घीय कानुन आकर्षित भयो। सङ्घीय कानुनले चाहिँ के गर्यो भने कुनै संस्थाले विशेष शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिको लागि विशेष शिक्षा परिषद समक्ष निवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। अर्को छ सामुदायिक विद्यालयको शिक्षक नियुक्ति गर्दा, सामुदायिक विद्यालयको शिक्षक नियुक्ति गर्दा महिला शिक्षकको हकमा 6 महिना र पुरुष शिक्षकको हकमा 1 वर्षको परीक्षणकाल बनाउने गरी नियुक्ति गरिन्छ। यो हामी प्रायः सबैलाई थाहा छ। शिक्षकको परीक्षणकाल 1 वर्षको हुनेछ, तर महिला शिक्षकको परीक्षणकाल 6 महिना हुनेछ। यो परीक्षणकाल सम्बन्धी व्यवस्था भयो। अनि कतिपय साथीहरूले के भन्नुहुन्छ भने तपाईँहरूले याद गर्नुहोला, भोलिका दिनमा फेरि त्यो नभनौँ। शिक्षकको सरुवा स्थायी नियुक्ति भएको 1 वर्ष नपुगी र अनिवार्य अवकाश हुन 1 वर्ष बाँकी रहँदा जिल्लान्तर सरुवा हुँदैन भनेको हुन्छ। अनि हामी त परीक्षणकाल सक्यो नि, महिला हौँ, 6 महिनामै हाम्रो त सरुवा हुन्छ नि भन्दै चाहिँ नहेर्नुहोस् है, किनभने कानुनको पहिले हामीले आशय बुझ्नुपर्ने हुन्छ। 6 महिना चाहिँ परीक्षणकाल हो, सरुवा हुने अवस्था 6 महिना हुने होइन। अर्को छ अशक्त बिरामीको लागि परीक्षामा विशेष व्यवस्था गर्न सकिने भनेर व्यवस्था गरिएको छ। यो भनेको यही भाषा प्रयोग गरिएको छ, अर्को भाषा छैन। अन्धा, बहिरा, लाटा, अपाङ्ग वा सुस्त मनस्थिति भएका विद्यार्थीका लागि निजाले बुझ्ने साङ्केतिक भाषामा परीक्षा दिन सकिने भन्ने व्यवस्था गरिएको छ। यो साङ्केतिक भाषा परिभाषा दिनका लागि चाहिँ के परीक्षा दिने व्यवस्थाका लागि चाहिँ केन्द्राध्यक्षले उल्लिखित विद्यार्थीले निर्धारित समयभित्र परीक्षा दिन सक्ने नदेखिएमा, दिन नसक्ने देखिएमा होइन, केन्द्राध्यक्षले बढीमा 1.5 घन्टासम्म समय, 1 घन्टा 30 मिनटसम्म समय थप उपलब्ध गराउन सक्ने यो चाहिँ केन्द्राध्यक्षको अधिकार भयो। उल्लेखित विद्यार्थीले निर्धारित समयभित्र परीक्षा दिन नसक्ने देखिएमा है 1.5 घन्टासम्म समय थप गर्ने भनेर छ। नेक्स्ट स्लाइडमा जाउँ। अर्को हामीले याद गर्नुपर्ने के छ भने शिशु विकास केन्द्रमा पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत पाठ्यक्रम लागू गर्नुपर्ने भन्ने व्यवस्था गरिएको छ। शिशु विकास केन्द्र भनेको छ। यो शिशु विकास केन्द्र भन्ने शब्दलाई याद गर्नु होला। हामीले प्रारम्भिक बाल शिक्षा, प्रारम्भिक बाल शिक्षा भन्थ्यौँ, तर नियमावलीमा के भन्यो, शिशु विकास केन्द्रमा पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत पाठ्यक्रम लागू गर्नुपर्नेछ। क्वेसन हुनसक्छ, शिशु विकास केन्द्रको पाठ्यक्रम कसले स्वीकृत गर्छ? को रहेछ पाठ्यक्रम विकास केन्द्र। अरू विद्यालय तहको पाठ्यक्रमको के थियो, स्वीकृत कसले गर्थ्यो? नेपाल सरकारले है, नेपाल सरकारले गर्थ्यो। अर्को एउटा अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था पनि क्विकली हेरौँ सामान्य जानकारीको लागि। विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने विद्यार्थीलाई देहाय बमोजिम औपचारिक शिक्षा दिन सक्ने भन्ने व्यवस्था गरेको छ। एउटा छ आधारभूत प्रौढ साक्षरता शिक्षा भनेको छौँ। यो चाहिँ 15 वर्षदेखि 45 वर्षसम्मका व्यक्तिहरूलाई दिने शिक्षा भयो र यो 6 महिनाको छ है। यो चाहिँ कस्तो भने आधारभूत प्रौढ चाहिँ 6 महिनाको अनि साक्षरता भयो भने चाहिँ 3 महिनादेखि 6 महिनासम्मको हुन्छ। त्यसै अर्को भनेको साक्षरता शिक्षा हो। साक्षरता शिक्षा भनेको क पुरा गरिसकेका भनेको के हो, यो प्रौढ शिक्षा पुरा गरिसकेका भन्न खोजेको, क पुरा गरिसकेका व्यक्तिलाई दिइने शिक्षा हो। यो चाहिँ 3 महिनादेखि 6 महिनासम्मको हुन्छ, 3 महिनादेखि 6 महिनासम्मको हुन्छ। अर्को चाहिँ गमा निरन्तर शिक्षा छ। निरन्तर शिक्षा चाहिँ ख पुरा गरिसकेका व्यक्तिलाई दिने शिक्षा। साक्षरता शिक्षा पुरा गरिसकेको छ भने त्यस्ता व्यक्तिलाई आजीवन निरन्तर रूपमा समय समय रूपमा उनीहरूलाई अपडेट गर्दै दिइरहने शिक्षा छ भने हामी त्यसलाई के भन्छौँ, निरन्तर शिक्षा भन्छौँ। उहाँले सिकेको ज्ञान, सिप र प्रवृत्तिलाई व्यवहारमा कार्यान्वयन गर्नका लागि चाहिने सपोर्ट गर्ने शिक्षालाई हामी निरन्तर शिक्षाको रूपमा लिएका छौँ। अर्को छ वैकल्पिक शैक्षिक कार्यक्रम भन्ने गरेको छ। यो चाहिँ विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी बिचैमा छोडेका बालबालिकाको लागि विद्यालयको पाठ्यक्रममा आधारित भई दिने शिक्षा। यो शिक्षा चाहिँ वैकल्पिक शैक्षिक कार्यक्रम भनेर भन्छ। यसरी अनौपचारिक शिक्षाका चारवटा मोडालिटी हुन्छन् भनेर हाम्रो शिक्षा नियमावलीमा व्यवस्था गरिएको छ। के के? आधारभूत प्रौढ साक्षरता, आधारभूत प्रौढ साक्षरता, साक्षरता शिक्षा, निरन्तर शिक्षा र वैकल्पिक शैक्षिक कार्यक्रम। त्यो वैकल्पिक शैक्षिक पाठ्यक्रम चाहिँ के, कार्यक्रम चाहिँ के हुन्छ? विद्यालयको पाठ्यक्रममा आधारित भएर दिइने शिक्षा प्रणाली हो। अब हामीले अभ्यासको लागि प्रश्न गरेका थियौँ, हिजो कति नम्बरसम्म पुगेका थियौँ भन्ने मैले बिर्सेँ। अब आज पनि हामी हिजो हामीले 5 नम्बरसम्म गरेका रहेछौँ, 6 नम्बरसम्म। ओके, आज 7 नम्बरबाट गरौँ साथीहरू। आज हामी यसका प्रश्नहरू, केही प्रश्नहरूको हामी 10 मिनट जति अभ्यास गरौँ। तपाईँहरू आफ्नो कपीमा आन्सर लेख्नुहोस्, तपाईँहरूको च्याट बक्स अफ गरे जस्तो लाग्यो मलाई। अनि म आन्सर दिन्छु तल, त्यसपछि तपाईँहरूको कतिवटा मिले भन्ने कुरा हामीलाई थाहा हुन्छ। 50-51वटा क्वेसनहरू छन्, सबै क्वेसन यहाँ हामीले गरिरहनु पर्दैन, तपाईँहरूको ह्यान्डआउट्स आउँछ अनि ह्यान्डआउट्समै बसेर तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। की पनि सँगसँगै आउँछ है, कीको समस्या पनि छैन। ओके, ल प्रश्न नम्बर 7बाट सुरु गरौँ। तपाईँहरूले के यहाँ सोधिरहनु भएको छ, मैले हेर्न बाँकी छ, क्युएमा म हेर्छु। प्रश्न नम्बर 7मा छ, रेडी हुनुभयो कपी कलम लिएर आन्सर लेख्नका लागि है। ओके, सुरु गरौँ। प्रश्न नम्बर 7, राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदका, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका, विकास भन्ने शब्द छुट्छ है, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? क 1 वर्ष, ख 2 वर्ष, ग 3 वर्ष, घ 4 वर्ष। यसको सही आन्सर हो घ। कतिजना साथीहरूले मिलाउनु भयो याद गर्नुहोस् है। प्रश्न नम्बर 8मा छ, विद्यालयमा पठन पाठन हुने पुस्तकको छपाईप्रति भनेको पिआरसी भन्छौँ, प्रिन्टिङ रेडी कपी भन्छ हामी अङ्ग्रेजीमा, छपाईप्रति तयार गर्ने कार्य कसको हो? जुन पाठ्यपुस्तक छ त्यो पाठ्यपुस्तक छपाईका लागि रेडी बनाएर छपाईमा पठाउने काम कसको हो? क राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषद, ख पाठ्यक्रम विकास केन्द्र, ग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र घ जनक शिक्षा सामग्री केन्द्र। ओके, यसको प्रश्नको आन्सर हो ख पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 9, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को हुन्छ? क प्रजीय प्रमुख जिल्लाधिकारी, ख इकाइ प्रमुख, ग जिल्ला समन्वय समिति अध्यक्ष, घ जिल्ला प्रहरी प्रमुख। यसको उत्तर हो क प्रमुख जिल्ला अधिकारी। पक्कै मिलाउनु भयो तपाईँहरूले यो चाहिँ। प्रश्न नम्बर 10, कक्षा 12मा कम्तीमा कति प्रतिशत हाजिरी नभई नियमित अध्ययन गरेको विद्यार्थी मात्र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुन पाउँछ? भनेपछि 12 कक्षामा कति प्रतिशत हाजिरी पुग्नुपर्छ भन्न खोजेको है।
यो हो घ 75%। पक्कै धेरै साथीहरूले मिलाउनु भयो होला। प्रश्न नम्बर 11, संस्थागत विद्यालयले कुल विद्यार्थीको कति प्रतिशत गरिब, अपाङ्ग, महिला, दलित र जनजाति विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने व्यवस्था शिक्षा नियमावलीमा गरिएको छ? कति प्रतिशतलाई? 10%। यो म तपाईँलाई ऐन पढाउँदै भनिसकेको थिएँ, 10%लाई। प्रश्न नम्बर 12मा छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार निर्देशिका बनाउने व्यवस्था तलका मध्ये कुन नियममा छ? निर्देशिका बनाउन सक्ने व्यवस्था के भनेको थियो हामीले? शिक्षा ऐन 2028को दफा 19को अधिकारको प्रयोग गरी नेपाल सरकारले शिक्षा नियमावली 2059 बनायो भने शिक्षा नियमावली 2059को कतिौँ नियममा निर्देशिका बनाउन सक्ने व्यवस्था गरिएको छ? यो पनि सोधिएको प्रश्न हो। क नियम 186, ख नियम 189, ग नियम 192, घ नियम 195। यसको उत्तर हो ग नियम 192। प्रश्न नम्बर 13मा छ, विद्यालय वर्गीकरणका लागि सिफारिस गर्ने समितिको अध्यक्ष को हुन्छ? विद्यालय वर्गीकरणका लागि सिफारिस गर्ने समितिको अध्यक्ष को हुन्छ? विद्यालयको क ख ग घ भन्ने वर्गीकरण गर्ने हुन्छ, त्यसको अध्यक्ष को हुन्छ भन्दा सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक। सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक। नम्बर 14, विद्यालयमा सामाजिक परीक्षणको कार्य गर्ने समितिको संयोजक को हुन्छ? सामाजिक परीक्षणको लागि है, सोसल अडिट भन्छौँ हामी विद्यालयको। सोसल अडिट भनेको फिनान्सियल पार्ट मात्रै होइन, विद्यालयको भौतिक, आर्थिक, सामाजिक अनि शैक्षिक यी सबै प्रक्रियाको एउटा रिपोर्ट बनाउँछौँ, त्यसलाई हामी सामाजिक परीक्षण सोसल अडिट भन्छौँ। त्यो सोसल अडिट गर्ने को अध्यक्ष को हुन्छ अथवा संयोजक को हुन्छ? क विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, ख प्रधानाध्यापक, ग स्रोत व्यक्ति, घ शिक्षक अभिभावक सङ्घको अध्यक्ष। शिक्षक अभिभावक सङ्घको अध्यक्ष, पिटिए को अध्यक्ष भन्छ त्यसलाई। यसको उत्तर हो शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ। प्रश्न नम्बर 15, तपाईँले कति याद गर्नुभएको छ भनेर जानकारीका लागि मात्रै। 15मा के छ भने शिक्षा नियम 2059को आठौँ संशोधन कहिले भयो भनेर चाहिँ नौ संशोधन अस्ति हामी भन्यौँ होइन, आठौँ संशोधन कहिले भयो भनेर सोधेको छ। कति याद गर्नुभएको छ सम्झनुहोस् त। 7033 कमा खमा 71 1 29, गमा 71 10 26, घमा 73 3 15। यो चाहिँ के हो? ख हो। यो ख त मलाई सम्झन सहिलो छ, किनभने 2072 सालमा ठुलो भूकम्प आएको थियो। पहिलो भूकम्प गएको थियो वैशाख 12 गते र दोस्रो भूकम्प चाहिँ वैशाख 29 गते आएको थियो। त्यसको ठिक एक वर्ष अगाडि 72 सालमा गएको भूकम्प, दोस्रो भूकम्पको ठिक एक वर्ष अगाडि 71 साल वैशाख 29 गते चाहिँ शिक्षा नियम 2059को आठौँ संशोधन भएको हो। ओके साथीहरू, अब यसरी नै तपाईँहरूले हामीसँग प्रश्नहरू छन्, ती प्रश्नहरू तपाईँलाई हेन्डआउट्समा आउँछ, तपाईँहरूले आफूले चाहिँ अभ्यास गर्नुहोला। अनि तपाईँलाई 51वटा प्रश्नहरू छन् शिक्षा नियमावलीमा मैले भनेको स्लाइड र यी 51वटा जुन प्रश्नहरू छन् नि, यसले हामीलाई कुन एरियामा गएर कसरी पढ्ने भन्ने कुराको यिनीहरूले गाइडलाइन दिन्छ। यो मेटेरियल्स यहाँ भएको सरी हेन्डआउट्स चाहिँ तपाईँहरू अलमोस्ट सबै जान्नुपर्छ, सबै जान्नुहोस्। त्यसपछि मैले अस्ति भनिसकेको छु, नियमावली, शिक्षा नियमावलीलाई चाहिँ हामीले ओरिजिनल कानुन किताब व्यवस्था समितिको झिकाएर एकचोटि ओरिजिनल पढ्ने, अनि तपाईँहरूको गाइडमा अथवा रिडिङ मेटेरियल्समा भएको एनआर्सले पुग्छ। आजलाई यति भने र भोलि हामी शिक्षक सेवा आयोगको नियमावली 2057 भएका मूलभूत विषयहरू पढ्छौँ। त्योभन्दा पहिले यहाँ क्युएमा केही साथीहरूले क्वेसन सोध्दै हुनुभएको छ मलाई, दुवै सुविधा पाउँछ कि पाउँदैन भनेको भन्नुहुन्छ। दुवै सुविधा पाउँछ है। सुरु तलब एकमुष्ट हुन्छ कि दुवैजनाले भाग लगाउनु पर्ने हो, छुट्टा छुट्टै हुन्छ? एक होइन, यो सुरु तलब भनेको बेसिक स्यालेरीको आधा पाउने भएकोले गर्दाखेरि यसलाई भाग लगाउनु पर्ने भन्ने भएन, भाग लगाउनु पर्दैन, फर्मुलामा मात्रै आउने हो है। यो दुईजनाले पाउने भयो, दुईजनासम्मले पाउने हो। जस्तै माध्यमिक तहको द्वितीय श्रेणीकोले 10% भनौँ भने दुईजना छन् भने दुवैजनाले 10-10% पाउने हो, 10-10% पाउने हो है। त्यो 10%बाट भाग लगाएर दुई गर्ने होइन। उहाँ एकजना साथीले सोध्नु भएको छ, बिहे हुनुभन्दा पूर्व नै आमाको नाम राखेर इच्छाइयो, अब बिहे गरेपछि के हुन्छ भनेको छ। तपाईँले कानुनी प्रक्रिया पुरा गरेर इच्छाएको व्यक्तिलाई परिवर्तन गर्नुपर्छ है, पाइन्छ। नसिहत भनेको कसैलाई सामान्य चेतावनी दिने कामलाई हामी नसिहत भन्छौँ। हस्, thank you very much. सबै साथीहरूले यहाँ क्युएमा लेखेको प्रश्नको उत्तर पनि मैले दिएँ। तपाईँहरूको दिन शुभ रहोस्। Have a good day.